चाट भनेको चाट्दैनस्, मेरो अगाडि चाट। त्यही त गरेर उयो हिँडेको होला नि। चाट के राम्रो देखिस्, यसको के राम्रो देखिस्? चाट चाट नै छिटो चाट, यसको के राम्रो देखिस्? तैँले तेरो बुढा छोडेर यसको के राम्रो देखिस्? चाट छिटो चाट। तैँले यसको के राम्रो देखिस्? तेरो बुढा के कमी थियो, मेरो बुढामा के राम्रो देखिस्? फेरि बोल्दैन त।
चाट भनेको चाट्दैन है।
चाट ल, चटा चट चटा चट चटा चट चटा चट। छोडिदिनु छोडिदिनु, म सोध्छु त्यो चाटेन नि, मैले चटाएको नि, चाटेन नि, चटाएको नि मैले।
हातमा हाल्नु कि सोध्नु सोध्नु।
भन्न आयो, मैले तँलाई केमा कमी देखाएको थिएँ भन्न, केमा कमी देखाएको थिएँ?
ल
त्यो मैले पठाएको पैसाले गोसो लगेर कहाँ पोख्नु भएको थियो होइन, त्यही पोख्नु गएको होइन। अब दिन्छस् त्यो मैले पठाएको पैसा निकाल, दिन्छस् होइन, अहिले निकाल, एक एक हिसाब गरेर निकाल, नत्र भने म छोड्दैन तँलाई, बुझिस्? बुझिस्?
चन्द्रे पनि भन्दा गर्न।
बुझिस्? ए मेरो बुढा किन्नु सक्छस्? मेरो बुढा किन्नु सक्छस् तैँले? किन लु, किन मेरो बुढा किन, किन ले 30 लाख होइन, मलाई 60-70 लाख ले, लु ले, मेरो बुढाको मूल्य त्यति छ, लु ले, लु ले, लु ले, ले ले ल ले, सक्छस् तिर्नु सक्छस्? मैले मेरो बुढोको मेरो बुढो तैँले लगेस्, ले मलाई पैसा ले अब, ले ले, मलाई त शिर उठाउनु पर्यो नि त, जे भए पनि त यसको त म जेठी बुढी हो नि त, लु ले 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 शिर उठा त्यतिले। मेरो त शिर ढलो नि त, मेरो त शिर ढलो, तँ पो चार चौरस चढ्दै हिँड्न, तर इज्जत छैन, तेरो त कहीँ पनि शिर ढल्दैन, जतिवटा बिगार्दै हिँडे पनि, जतिवटा बुढा बने पनि तेरो त उयो शिर ढल्दैन, मेरो त शिर ढलो नि त, उठा लु, मलाई चाहियो, ले 50-60 लाख ले, मेरो शिर उठाउनु पर्यो तैँले अब। यति मेरो बुढा तेरो पास राख्नु पास राख्छस् भने ले, तँलाई म त्यसै छोड्छु। मेरो बुढालाई मेरो कमाइ खाइस् तैँले, मेरो कमाइ त्यो कमाइ पनि ले ले लु ले, कमाइ ले, मेरो कमाइ ले है, मलाई चाहियो। मैले उहाँबाट कमाएर अर्काको टोइलेट जुठा भाँडा उनीहरूलाई भ्याइ नभए आफू खाइ नखाइ कमाएको कमाएर पठाएको छु, तैँले त्यो खाएको छस्, ले ले लु त्यो मलाई चाहियो, लु ले, मैले त दुःख गरेर पठाएको छु नि त, उहाँ मोज मस्ती गरेर त पठाएको होइन मैले, त्यही खाएर तँ बलियो भएर तँलाई कसैले नसकेर छोडे, फुक्का छाडा छोडेको तँलाई, कस्तो छाडी भएको, छाडै त छोडेको भन्नु पर्यो नि। अर्काको बुढालाई बोलाउने सुताउने, अझ ऊ के भन्छ सुत्नु त सँगै सुतेको, त्यस्तो नराम्रो काम चाहिँ भएको छैन। तँलाई भन्नु शरम लाग्छ, सुतेपछि त्यस्तो हुन्छ हुँदैन भन्। छोरा मान्छेले छोड्छ भन्, तँलाई त्यो भन्नु तँलाई शरम लागेन? के शरम यस्तोलाई, के शरम है? शरम त कहाँ हो? यस्तो दुनियाँको बुढा बिगार्नलाई कहाँ शरम लाग्छ त? हामीलाई पो शरम हुन्छ त। तँलाई कहाँ शरम लाग्छ त होइन? दुनियाँ कतिवटा कतिजनालाई बिगारेको छ त्यता टाढो बाटोतिर पनि बुझिराख। यहाँ उयो छ, यहाँ के भन्छ, यहाँ माउ के भन्छ, माउ बाख्री,
झ्याङ्ली माउ।
जङ्गली माउ छ दुनियाँको बुढा बिगार्ने। उताकोहरू पनि सुनेको कान ठाडो पारिरहेको पल्लो बाटोकोहरू पनि बिगार्छ। यो छ, यसलाई छोड्यो भने बिगार्छ,
यसलाई किन छोड्नु अब? यो के हो र छोड्नु? समात्दै छोड्दै
दुनियाँलाई बिगार्छ यसले, यसले दुनियाँलाई बिगार्छ।
पचाएर।
अहिले मलाई आज मलाई बिगारेर भोलि अर्कोलाई बिगार्छ, पर्सि अर्कोलाई बिगार्छ। यसलाई छोड्नु हुँदैन है, लानुपर्छ यिनीहरूलाई ठाउँमै पुऱ्याउनु पर्छ, ठाउँमै।
अब यो विवाद नगरौँ, सबै लगेर जेलै हालिदिनु सक्ने।
भन्न हौ, ए बोल्न सक्छस्? मेरो बुढाको मूल्य दिनु सक्छस्? मेरो बुढाको मूल्य मैले त मागे जति मूल्य दिनु सक्छस्? बोल्दैनस् त, अब बोल्छस् कि बोल्दैनस् हौ? बोल्न किन घोप्टो खडा भरे, यता यता खडा, म आँखा आँखा जुदाएर तेरो आँखा मेरो आँखामा जुदाएर लु भन्, त सक्छस् कि सक्दैनस्?
होइन। समेत।
मेरो बुढाको मूल्य दिनु सक्छस् कि सक्दैनस्? ले मेरो शिर उठा अब, मेरो शिर त ढल्यो नि त, मेरो शिर ढलेको छ, मेरो शिर खडा बनाया, खडा हुनु पर्यो मेरो शिर। यता हेर, यो होइन, यता यता खडा भएर, खडा भएर यहाँ मेरो आँखामा आँखा जुदाएर बोल, मेरो आँखामा आँखा जुदाएर बोल है। मेरो बुढा खोज्दैन, आँखा जुदाएर पनि बोल्नु सक्नुपर्छ। ओइ त के गर्छस्? मेरो अब चाहियो नि मलाई त, मलाई त चाहियो नि त।
के चाहियो? यसले यसले मेरो शिर उठाउनु पर्यो त, मेरो शिर त ढलेको छ नि त।
तँलाई के चाहियो?
यो जस्तो त होइन नि त, म त दुनियाँलाई बुढा बनाउँदै हिँडेको त छुइनँ नि त।
चाहियो भने भन्छ, बियो चाहियो भन्न भोलि अनि भन्छ त।
चाहियो त भन्दैछु त, मलाई त चाहियो त, कम्तीले हुँदैन।
के चाहियो?
पैसा चाहियो नि, शिर उठाउने त शिर त केले उठाउँछ?
पैसा चाहियो नि त भन्नुहोस् न।
त्यतिकै शिर हुन्छ, पैसा चाहियो नि मलाई त शिर उठाउन।
बुढीको तेरो पैसाले तेरो शिर उठ्छ?
अब के गर्नु, दुईजना नछुट्टिने भएपछि त अब
तेरो यो दुइटाले तेरो पैसाले तेरो शिर उठ्छ त भन्न? तेरो इज्जत
होइन। यो शिर मेरो शिर नउठ्यो भने
ढलेको यिनीहरूले पैसाले मात्रै तेरो शिर उठ्छ, उठ्दैन नि।
हो।
तर जुन तरिकाले पाउनु पर्ने
त्यो त पाऊ, त्यो नदेओस् त, त्यो नदेओस् त। तेरो नामको मेरो नानीहरूलाई हुनुपर्छ, मैले पाउने मेरो नाममा हुनुपर्छ, बुझिस्? तँलाई त यी बुझिस् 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 तँलाई त
त्यो सम्पत्तिको अहिले उयो नभन। यत्रो सम्पत्ति छ भेन, हेर्नु यत्रो भैँसी नै 12-13वटा रहेछ, गाई बाख्रा यत्रो छ। तपाईँ के यसरी बिग्रेर हिँड्नु पर्ने खालको मान्छे त होइन नि हेर्दाखेरि। के भएर म त्यो रक्सी नै बिग्रेको? आमाले भात पकाएर राखिदिनु भएको छ अरे, बाउले कमाइरहेको सम्पत्ति छ, बाउले दुःख गरेर कमाएको सम्पत्ति के हो अनि?
अझै पनि ससुरा मरे मरे दुःख गरिराख्नु भएको छ,
अनि छोरा चाहिँ के हो रमायो रजाइ गर्दै हिँड्ने?
गरिराख्नु भएको छ ससुराले।
बाउको हालत हेर्न, बाउ मर्ने बेला आउँछ, आज कि भोलि बाउहरूको उमेर भइसकेको छ, छोरा त बाउले मलाई यस्तै तरुण लिएर हिँड्नु पर्ने छोरा आफू पनि उमेर त्यही हुँदाखेरि आफ्नो पनि छोराछोरी त्यही गर्दैन, के गर्नुहुन्छ?
हँ
यही रन्डी सर्माउ सर्माउ भयो नि त अब। यो उसको उमेर भइसक्यो, उमेर पैसा भइसक्यो, अब लगाउने बाध्य हो, धेरै रमाइलो भनेको।
होइन के अब नि योसँग बस्दैन, यसले एउटा बच्चा पायो भने छोडिराखेर यो अर्कोसँग पलान्छ। यो कति पहिले हो
एकजनासँग अर्कोजना गइसकेपछि आफूलाई पनि अलिकति मनमा आफ्नो छोराछोरी प्रति माया अलिकति हुन्छ नि।
ठुक्क होइन, यो चाप्दै हिँड्ने बानी भएको कि
अब आफ्नो बुढा हुँदा हुँदै त्यत्रो हेर्न विदेशमा गएर कमाएर बिचरा त्यो दाइ पनि रुँदै रुँदै हामीसँग बोलिराख्नु भएको थियो। बुढीको हालत भर्खर विदेशबाट बुढी घर त्यो लाने अस्ति एक वर्ष अगाडि लानु नि, किन अहिले लगेको? हेर लाने नि, त्यो सल्केको थियो, लानु नि पहिले, किन आउने बेलामा लिएर जानु? बुढी आउने थाहा पाएपछि किन बुढी आएर ठोक्छ भनेर लिएर हिँडेको? त्यो सालीहरूको कस्तो छ बानी भनेर थाहा थिएन? थाहा थिएन सालीको बानी कस्तो छ भनेर? बोल्नु न, के हो मुखमा के लगाएको छ? भात खाएर त आएको होला त।
जाँदाखेरि
साली कस्तो हो थाहा थियो नि? सालीले कहाँसम्म पुऱ्याउँछ थाहा थियो नि? थाहा थियो नि? मैले गल्ती गर्नुहुन्छ हुन्छ हुँदैन भने थाहा थियो, थाहा थिएन?
अब चाटाचाट गर्दै बस, चाट मेरो अगाडि चाट भन्दैछु त, मैले देखौँ न, पहिला पनि त्यही भएको होला।
मान्छे पनि एउटै देख्छु, खोइ छोरी मान्छे सब हात खुट्टा चाँडै हात खुट्टा छ सबै।
अब म थिइनँ, अब मैले हेर्नु, म हेर्छु नि त, चाटाचाट गर त।
के हो के हो?
मैले यसो गर्नु।
हेर्नु बुढीको हालत त्यसो सुकेर ठाडै मरिसक्यो। अर्काको देशमा घरमा त्यो पनि घरमा गएको, एउटा विदेशमा गएर के अरे कम्पनीमा गएको थियो भने केटासँग लाग्यो होला, पैसा पठाउन होला भने घरमा गएको छ, घरमा गएर अर्काको टोइलेट बेडरुम सफा गरेर कमाएको पैसा पठाइदिइरहेको छ। अनि के हो बार यस्तो? अलिकति के हिँड्ने बेलामा यसो यसो भनेको थियो हामीलाई पनि, कि त साइली यस्तो भयो, मलाई यो तिम्रो दिदी मन परेन भनेर के भन्नु नि अगाडि नै, हामी पैसा नै हालिदिन्थेनौँ, आफ्नै कमाइ पैसा लिएर जानु नि।
अझ के भन्दैछ भने विदेश हुने पैसा पनि तिमीले हाल्ने झनै राम्रो। अलिकति मैले देरी गरेको छु त्यो पैसा चाहिँ मैले हेरेको कान्छीलाई अनलाइनमा हेरेको होइन, अनलाइनमा हेरेको कान्छी अनलाइनमा देखिनँ, अफलाइन देखेँ।
त्यो दिन त हामीले त 18 तारिकको फ्लाइट भनेको होइन, अनि 18 तारिकको फ्लाइट भने मान्छे के हो यस्तो?
अनलाइन देखेँ
विदेश गएर कमाउने बेलामा के हो
कुन
भने त्यो पनि
यस्तो?
खालको फ्लाइट हो यो?
हालिमाग्थेँ कान्छीलाई म, त्यो पनि सोचेको थिएँ
उहाँ 18 हेर्नुहोस् है, उहाँ 18 तारिक जाने भनेर 16 तारिकको दिन 15 तारिकको दिन फोन गरेको थियो पैसा हाल्ने भनेर, माथि यसले माथि गरेछ घरमा।
मैले। बुढो भनेर त्यहाँसम्म
अनि घरबाट फोन गरेर फेरि कान्छीले म त्यो दिन आउनु भ्याउँदिनँ भन्दा कान्छीलाई हप्काइ दप्काइ गरेर मलाई पैसा आजको आज चाहियो, म 18 तारिकको फ्लाइट छ भनेर माथि इलामदेखि झर्ना झापा झर्ना कति टाइम लाग्छ थाहा छ नि तपाईँहरूलाई पनि। र पनि फोन गरेर कन्ट्याक्ट गरेर तलबाट पैसा हालिमागेर कान्छीले पर्सिकोबाट दिन पैसा हालिदिएको।
भाइले हालिदिएको पैसा अरे, भाइले हालिदिएको पैसा, अनि त्यहाँदेखि पैसा निकालेर
पैसा पाउनु भएको हो त तपाईँले दाइ? पैसा पाउनु भएको के सकियो पैसा कि छ? छ? 1,05,000 सक्नुभयो?
त्यो पहिलेदेखिको 1,05,000 हो त, पहिले पहिले बिचमा हामीले पैसा बिचमा बिचमा पैसा पुग्यो र त विदेशबाट बुढीले पठाइदिए नदिँदाखेरि अलिकति ढिलो भयो भने अनि यहाँ गाउँ माइतबाट पैसा हालिदिनु पर्ने के, बुढीको त सेलरी महिना मर्दा मात्रै पैसा आउँथ्यो।
ए ए ए
अनि महिना नमरिकन नहुँदाखेरि अब माथि घर फोन गर्ने, तैँले पैसा हाल्दै पछि मिलाउँछु भन्ने। हामी दिदी बहिनी त मिलाउनु त पऱ्यो नि, तर पनि अब जति दिदीले पैसा डिमान्ड गरेर हामीले त्यो साथ हालिदिनु पऱ्यो नि। उहाँबाट महिना मर्दा मात्रै पैसा आउने, महिना नमर्दाखेरि हामीले पैसा हालिदिनु पर्ने घरबाट। त्यो चाहिँ के हो पारा? यत्रो हेर्नु, बाउ आमालाई लुकाइ लुकाइ पैसा तपाईँलाई बुढीले पैसा पठाइदिएको छ। आमालाई पैसा हाल्दाखेरि घरमा
तिमीलाई मैले होइन आमाको नाममा पठाउँदाखेरि 15,000 डिमान्ड गर्थ्यो, त्यो 15,000 झिका भन्दाखेरि तिमीलाई झिक्थ्यौ कि झिक्दैनौ? लु भन, त्यो झिक्यौ कि झिकेनौ?
15,000, 15,000, 10,000। त्यहाँदेखि उता मैले पैसा पठाएको छुइनँ। अहिले मसँग स्लिप छैन होइन र हो भन्छस्?
3000 4000।
3,000, 4,000, 15,000 मागिस् तैँले। के भन्छ यहाँ ऋण छ, म ऋण तिर्छु भनेर 15,000 मागिस्। त्यो 15,000 पनि मैले पठाइदिएको आमाको नाममा, आमाको नाममा हाल्दैन।
आमाको नाममा कति पैसा हालिदिन्थिस्?
जे
आमाको नाममा धेरै पैसा हालिदिन्थिस् अनि 15,000 भेना छुट्याएर दिन्थिस्
महिना दिनको स्यालेरी थाप्थे, 15,000 तँ चला, अनि अरू आमा घरमा नानीहरूलाई आमाहरूलाई दे भनेर बाउलाई त्यसरी बाउदेखि लुकाएर
अरू पैसा।
अनि त्यो त्यो
आमाहरूलाई दे भनेर अनि यसलाई म त्यसो गर्थेँ। आमा बाउदेखि लुकाइ लुकाइ मैले यसलाई पैसा पनि हालिदिएको।
काठमाडौँ
काठमाडौँ पैसा त भेना पैसा मैले नै हालिदिएको नि, फेरि 10,000 पैसा
काठमाडौँ हुँदाखेरिको पैसा त सबै माइतबाट हालिदिएको छ, मैले हाल्नु नभएको
पासपोर्ट बनाउने पैसा मैले हालिदिएको पैसा हामीले माथिबाट हालिदिएको पैसा दिदीको कुरा नगरे। हामीले काठमाडौँमा पासपोर्ट बनाएर पैसा खोइ स्लिप काटी यहाँलाई पैसा तेरो भेनालाई पठाएको पैसा।
छ। स्लिप बकाइदा छ हालिदिएको पैसा, पैसा पठाएको स्लिपहरू बकाइदा छ, माथिबाट हालिदिएको।
काठमाडौँ जाँदाखेरि काठमाडौँबाट पासपोर्ट बनाएर आएको छैन, पासपोर्ट लास्टमा पासपोर्ट बनाएर आएर पनि बन्ने गरी आइकिन पनि पछि के भन्यो भने बिग्रियो भन्दा दिदीलाई ठिक्क पारेछ।
बिग्रियो पासपोर्ट, बिग्रियो।
मैले त थाहा पाइगयो यो भेनाले पैसा खान आँटेको भन्दा दिदी नहाल्यो भनेको होइन, दिदीको पासपोर्ट भेनाले म अगाडि त मलाई पासपोर्ट देखाइसकेन, उहाँले त भिडियो कल गर्दा मैले किन गएको भन्दाखेरि पासपोर्ट बनाउनु गएको भन्थ्यो भन्दै भन्यो। अनि भनेपछि हेरौँ भन्दाखेरि पासपोर्ट सबै बनिसकेको छ, राम्रै भइसकेको छ। अनि फेरि भोलिपल्ट पैसा पासपोर्टमा नाम बिग्रियो, मिस्टेक भयो भनेर फेरि दिदीलाई पैसा हालिमाग्यो। अनि दिदीले पैसा नहुँदाखेरि फेरि माथि फोन गर्यो। अनि फेरि म कसरी नाम बिग्रियो भोलिपल्ट चाहिँ कसरी पासपोर्ट निक्लिन्छ?
नाम बिग्रेर मैले पैसा मागेको
भोलिपल्ट त्यो बिग्रेको दिनको भोलिपल्ट पासपोर्ट फेरि आउँछ, रिन्यू गरेर आउँछ, गफ नदिनु नि।
त्यतिखेरै लिनु गरेको।
गर्छ त्यो गऱ्यो, भोलिपल्ट फेरि अर्को नयाँ पासपोर्ट आउँछ। भन्नु त तपाईँहरूलाई बिग्रियो भने फेरि भोलिपल्टै नयाँ पासपोर्ट दिन्छ त बनाएर? दिँदैन नि, कसरी दिन्छ त? भोलिपल्ट पर्सिबाट घर कसरी आइपुग्यो?
बिग्रेको नाम मात्रै बिग्रेको त्यो
नाम भोलिपल्ट सचाएर कुन चाहिँ त्यो पासपोर्ट बनाउने ठाउँमा बनाएर दिन्छ?
सोद्धा हुन्छ मै सोद्धा पनि हुन्छ।
कुन मेन पावर हो? मेन पावरमा कहाँ हो? के अरे पासपोर्ट बनाउने ठाउँमा, त्यो पासपोर्ट बनाउने ठाउँमा के को मेन पावरको कुरा? पासपोर्ट बनाउने ठाउँको कुरा गरेको हो काठमाडौँमा।
3 दिनमा लिनु जाँदाखेरि होइन पासपोर्ट निस्किसकेको थियो, तर उयो बहादुर हुनुपर्ने चन्द्र मगर।
त्यस्तो कुरा नगरौँ न, तपाईँ त्यति साह्रो कसरी झुट बोल्छ माधव?
अब तपाईँलाई नि लाग्छ अब उहाँ दुईटा घरबार पहिले बिग्रिसकेको छ, छोराछोरी दुईजना 3-4 वर्षको नानीहरू छोडेर हिँड्ने मान्छे, अब तपाईँसँग पनि जिन्दगी बित्ला, उहाँसँगै जिन्दगी कट्ला भन्ने लाग्छ तपाईँलाई? के भएर लाग्छ? कसरी विश्वास भयो त?
भाउजूप्रति कति विश्वास रहेछ?
बुढीप्रति छैन।